हेलो, सम्पूर्ण शुभ बिहानी। आज चाहिँ मौसम खुल्ने जस्तो छ, पारिपट्टि भित्तामा घाम लागिरहेको छ। सो अब झरिँदै आजदेखि हट्दै जाने जस्तो देखिरहेको छु। यस्तरी घाम लागिरहेछ पारिपट्टि, यता पनि लाग्छ होला। बिस्तारै यस्तरी मजाले खुलेर हिमाल पनि देखिएछ आज, राम्रो छ है। त्यस यस्तै हो, मौसम खुल्दै गयो भने सायद किसानहरू पनि खुसी हुँदो हो। खेतमा धान यसरी झुलिसकेको छ, पाकिसकेको छ। सायद एक हप्ताको झरी नहुँदो हो त यो धान हामीले टिपिसक्थ्यौँ। झरीले गर्नु गर्यो यार, तैपनि आजदेखि खुल्दैछ, खुल्छ होला। मेरो निवास आउने आउने बेला भएछ। फेरि त्यस्तै छ त यार, है फेरि उस्तै छ भने यताबाट फेरि हुस्सु आइसक्यो। हेट, विद्यालय जाँदैछौँ बल्ल बल्ल खाना खाएर 8:30 बजेदेखि रेडी हुनुपर्छ विद्यालय जानको लागि। हेर्नु न, पछाडि सर्टभित्र रुमाल हालेको छ, किनकि पसिना पसिना हुन्छ अहिले। त्यो पसिना पछाडि ढाडमा नपरुन्, अनि त्यसपछि यदि लुगा भिज्यो भने त्यो चिसो लुगाले निमोनिया गराउला कि भन्ने डरले यसरी रुमाल घुसाएर हिँडेका छौँ। विद्यालय पुग्ने बित्तिकै त्यो रुमाल निकाल्छौँ। यसरी विद्यालय जानुपर्छ हरेक दिन 45 मिनट 50 मिनट पश्चात विद्यालय पुग्छौँ है। गाह्रो छ बाटोमा हिँड्दा हिँड्दा यो रुख लडाउने कुरा पनि भइरहेको रहेछ। एकछिन ठ्याक्क अडिएर खिचौँ जस्तो लाग्यो। यो चाहिँ यो आधुनिक मेसिन हो, यसले चाहिँ एकदम ल अर्को पो ढल्यो यार। यसरी आफ्नो साइडमा आउनको लागि बल गरिरहेको छ कसैले। बेला हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर हिँड्यो, हिँडेन। जङ्गलको फडानी जङ्गलै थियो, खेतीपातीको लागि उपयुक्त थिएनन्। यो खेतबारीमा रुख राख्नु पनि त्यही भएर पनि होला। अब हेर्नु न त, पसिना पसिना हुँदैछौँ बिस्तारै। बल्ल 15 मिनट हिँडेछौँ, अझै हिँड्नु छ आधी घन्टा 35 मिनट लगभग। ठाडो उकालो। एक्सर्साइज चाहिँ दह्रै हुन्छ यार, बिहान बेलुका, त्यसपछि बेलुका आएर पनि फेरि थकित महसुस हुँदैन, थकित महसुस चाहिँ हुन्छ, तर सन्ध्या साथीभाइसँग भेटघाट अनि त्यसपछि गेममा जाँदाखेरि थोर बहुत लास्ट आनन्द आउँछ। गेम नखेलेको अलि धेरै भएको छ, 2 महिना लगभग लगभग हुन लागिसक्यो। सायद आजदेखि जोइन गर्छु भन्ने सोचमा छु, हेरौँ सकेसम्म आजदेखि गेममा जोइन गर्ने विचार छ।
हेरौँ, सायद जान्छु होला भरेदेखि। गाह्रो भयो, तर पनि भन्न पाइने अवस्था छैन गाह्रो भयो भनेर। अब टाइममा पुग्नै पर्छ, टाइममा नपुगिकन त यो भयो भन्न पाइँदैन, बहानाबाजी गर्न पाइँदैन, नो एक्सक्युज। सो त्यही भएर गाह्रो छ। यो पछाडिको रुमाल पनि सब भिजिन्छ भने स्कुल पुग्दासम्म मलाई। तर थोर घाम लागिरहेछ। अघि त कुहिरै कुहिरो आएको थियो, के हो यो पनि मौसम पनि घरि घाम लाग्ने घरि कुहिरो आउने, मान्छेलाई तनाव बनाएको छ। एक हप्ता भइसक्यो मौसम खुल्न सकेको पनि छैन। कस्तो क्लियर देखेको यार, आधी देखिने जति चाहिँ, तर अर्को चाहिँ यसरी बादलले ढाकिया छ। त्यही पनि यो गणेश हिमालको सिन हो, विद्यालयबाट धेरै नजिक देखिन्छ। आज क्लियर देखाएको छ, कस्तो टिलिक्क। कसैको तोरी पाक्दैछ, कोदो पाक्दैछ, फापर पाक्दैछ, अनि त्यसपछि धान पाक्दैछ। अब तर मौसमले अलि धोका दिइरहेछ, नभए करिब करिब आधा आधी हुने बेलामा है फेरि मौसमले दुविधा दिलाइरहेछ, के हो के हो भनेर। पसिना पसिना भइसक्यो। विद्यालय पुग्न अब धेरै छैन, 5 मिनटको अन्तरालमा पुगिन्छौँ होला। त्यसपछि मोबाइल बन्द गर्नु पर्ला सायद। अब तर पनि अब एकछिन यो पसिना सेलाउन दिने हो कि भनेर अब एकछिन रेस्ट गर्नु पर्ला जस्तो छ। यस्तै हो, बाटैमा थचक्क बस्ने हो एकछिन 5 मिनट, 2 मिनट, 3 मिनट रेस्ट गरेपछि अलि हल्का होला। त्यसपछि विद्यालय जानुपर्छ। त्यही पनि घन्टी लागिसकेको छ, लागे तापनि थकान बढी नै महसुस भएकोले थोरै यो हिमाललाई अगाडि राखेर मनमा आनन्द लिएर थकान मेट्ने कोसिस गरिरहेको छु। यस्तै हो जिन्दगी। थोरै चस्मामा पसिना लागे जस्तो छ, यसले थोरै पुछौँ। गाह्रो छ। फर्स्ट पिरियड 10:15 लाग्छ, तैपनि मलाई टाढाको भनेर हो के हो, फर्स्ट पिरियड लिजर दिएको छ, त्यही भएर। तर टाइममा पुगौँ भन्ने हो, टाइममा पुग्दा धेरै राम्रो भनेर दुःख गरिरहेछु, मेहनत गरिरहेछु, सकेसम्म टाइममा नै पुग्ने कोसिस गरिरहेछु। विद्यालय प्राङ्गण आइपुग्यो, विद्यालय भवन। दुखित मुद्रामा भएर यो विद्यालयको एसेम्ब्लीमा म बस्दिनँ। ड्रेस पनि फुलफिल छैन, जुत्ता लाउनु बाँकी नै छ। हेडसरद्वारा राष्ट्रिय गान गाइसकेको अवस्था जस्तो छ। यो निर्देशन पश्चात यता विद्यालय प्रवेश गर्छन् भाइ बहिनीहरू। विद्यालय परिसर विद्यालयको एसेम्ब्लीमा यस्तरी ओरिएन्टेसन भइरहेको छ। विद्यार्थीहरूलाई अनुशासित बनाउनको लागि झस्काइरहनुपर्छ। केटाकेटी हो, एकछिन भन्यो एकछिनमै बिर्सिन्छ, एकछिन भन्यो एकछिनमै बिर्सिन्छ। गाह्रो छ यत्रा विद्यार्थीलाई अनुशासित बनाएर राख्नु पनि। सबैभन्दा ठुलो कुरा नै अनुशासन सिकाउनु नै हो। यसरी लामबद्ध रूपमा जान्छ विद्यार्थीहरू। यस्ता अगाडि जानु होला। यसरी 4 बजेसम्मको लागि म अनुबन्धित छु। अब 4 बजेसम्म आफूले जानेका कुराहरू सिकाउने हो, भाइ बहिनीहरूसँग बच्चाहरूसँग खेल्ने हो, निकै गफगाफ गर्ने हो। अनि सायद शिक्षण त्यसरी नै होला। टेक्स्ट बुक त छँदैछ, त्यसका अलावा कसरी इन्भाइरोमेन्टलाई राम्रो बनाउन सकिन्छ, कसरी विद्यार्थीलाई अनुशासित तुल्याउन सकिन्छ, मेरो मेन कर्तव्य दायित्व त्यो हो जस्तो लाग्छ मलाई। अब सिक्ने कुरा त छँदैछ, जानेको कुरा सिकाउने हो, सिक्नेले कति सिक्छन् भन्ने कुरा न हो। सकेसम्म सिकाउने हो कामै। के रहेछ? पदार्थ, पदार्थ। ताल तालका छन् यार साथीहरू। खै आएन? बग्दै बग्दै थियो उनी। अनि के हो? सोच्न। 4 बज्यो साथीहरू, घर जाऊ चुप लाएर।